हरे कृष्ण। नमस्ते दर्शकवृन्द, म मनिषा तामाङ यहाँलाई रोडसोमा स्वागत गर्दछु र रोडसोको लागि आज हामी आएका छौँ बुदानिलकण्ठमा रहेको इस्कन नेपाल हरे कृष्ण धाममा। सो आज मेरो यहाँ फर्स्ट भिजिट हो, मलाई पनि थाहा छैन कि यहाँ कस्तो छ, यहाँको वातावरण कस्तो रहेको छ। सो हेरौँ त आजको हाम्रो एपिसोड कस्तो हुनेवाला छ। So for that follow me. Hare Krishna.
Hare Krishna.
हजुरको शुभ नाम?
सुनिता।
मेरो निर्मला।
मेरो नबिना।
मेरो नाम ससिता रिमाल।
हजुर, एउटा कताबाट आउनुभयो हजुर?
हजुर, म अहिले जररासीबाट आएको।
हरे कृष्ण।
तिम्रो नाम के भनिदेऊ?
हरे कृष्ण।
हजुरको नाम?
युनिका।
युनिका। अहिले पढ्दै हुनुहुन्छ हो? कति क्लासमा?
नर्सरी।
नर्सरी? ओके, बहिनीले त कस्तो राम्रोसँग बोल्यो। तपाईँको नाम?
तिमी बोल ल।
आर्या।
आर्या। अनि कति क्लासमा पढ्नुहुन्छ?
युकेजी।
हो, सबभन्दा मिठो लाग्ने खानेकुरा के हो?
मनपर्ने खाना के हो भनिदेऊ त। तिमीलाई मनपर्ने खाना?
के मनपर्छ?
चाउमिन।
चाउमिन। तपाईँलाई अनि के खानेकुरा मनपर्छ?
मलाई चाउमिन।
चाउमिन। दुवैलाई चाउमिन मनपर्ने? चक्लेट मन पर्दैन?
मनपर्छ।
हरे कृष्ण।
हरे कृष्ण।
अनि हजुरको शुभ नाम?
मेरो नाम करुणा छेत्री।
अनि हजुर कति अहिले पढ्दै हुनुहुन्छ कि?
म अहिले स्टडी पनि गर्दैछु, साइकोलोजी पढ्दैछु अहिले। अनि म त्यही हस्पिटलमा जब पनि गर्छु, एज ल्याब टेक्निसियन पनि हो।
हजुर, पहिल्यैदेखि यस्तो स्पिरिचुअल यस्तो इन्ट्रेस्ट थियो कि कस्तो?
एक्चुली भन्नुपर्दाखेरि चाहिँ फ्रेङ्कली स्पिकिङ मलाई चाहिँ पहिल्यैदेखि यस्तो भगवान्हरूमा खासै विश्वास त लाग्ने होइन। त्यही पनि हुन्छ नि, आफ्टर एसएलसी कम्प्लिट गरेपछि चाहिँ I was like पहिल्यैदेखि म स्कुलमा पनि लाइक टपर जस्तै थिएँ, अनि कलेजमा पनि अहिले राम्रै छ होइन। जस पहिल्यैदेखि इन्क्वायरीहरू चाहिँ हुन्थ्यो, हु एम I, सबै एक्जिस्टेन्सको रिजन के हो, मैले गर्नुपर्ने रेस्पोन्सिबिलिटिज के हो, म जन्मिनु त जन्मेँ तर यही हो र लाइफ, यस्तै क्वेसनहरू चाहिँ आइरहेको थियो। अनि हुन्छ नि स्टार्सहरू हेर्ने यस्तो कस्तो अर्कै खालके थियो क्या, त्यो स्पिरिचुअल नभए पनि त्यो केही न केही नलेजको चाहिँ सिक गरिरहेको हुन्थ्यो। अनि लेटर then I म हजुरहरू जस्तै यस्तै गरेर घुम्दै घुम्दै एक दिन यहाँ मन्दिर आइपुगेँ and I got to read Bhagavad Gita. हजुरहरूले अहिले हेर्न सक्नुहुन्छ, भगवद् गीता पढेर I was so convinced क्या, मेरो जुन त्यो क्वेसनहरू थियो, डाउट्सहरू थियो, I got in that book क्या। अनि बिस्तारै के रहेछ भनेर बुझ्दै बुझ्दै जाँदा त्यो फेथ डेभलप भएर स्टिल अहिले कन्टिन्यू गरिरहेको छु, ट्राई गरिरहेको छु।
अनि तपाईँहरूको साथीहरू चाहिँ अब यो हाम्रो त एकदम यङ एज छ होइन, जुन चाहिँ नि अब यसमा त अब अलिकति रमाइलो गर्ने हुन्छ, साथीहरूले भन्दा यस्तोमा त बिलिभ लाग्दैन उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ नि तपाईँ?
भन्नु त हुन्छ, लाइक मेरो फ्यामिलीदेखि लिएर साथीहरूदेखि लिएर करुणा के गरेर अहिलेदेखि बुढेसकालमा गर्ने हो नि यो सबै त भनेर भन्छ।
अफकोर्स।
तर साँच्ची होइन, हामी यदि इन्टेलिजेन्ट हो भने we need to know क्या। जस्तै फर इक्जाम्पल होइन, अहिले चाहिँ रमाइलो गर्ने र खाने र डुल्ने र होइन, तर जब होइन ढाडले साथ दिँदैन, एउटा भगवद् गीताको अक्षर पढ्न लागि आँखाले साथ दिँदैन, त्यतिखेर चाहिँ यो भगवान् भने that's cheating नै होइन। जे गर्ने हो अहिलेदेखि नै प्र्याक्टिस गर्ने हो क्या। त्यही भएर I don't regret उहाँहरूले भन्नुहुन्छ, तर I'm confident कि what I'm doing is right, what I'm doing is right process भन्ने I'm confident. त्यही भएर त्यस्तो खासै
इन्सिडेन्टहरू कुनै भएको छ साथीहरूले लाइक टिज गर्नुभएको तपाईँलाई?
त्यस्तो भन्दा पनि उहाँहरूले नबुझ्दाखेरि चाहिँ टिज गर्नुहुन्छ, लाइक करुणा के हरे कृष्ण हरे राम भनेर जिस्काउनुहुन्छ होइन। तर उहाँहरूलाई मैले यो हरे कृष्ण, उहाँहरूले एकचोटि यो भगवान्को वर्ड उच्चारण मात्र गर्दा पनि कति बेनिफिट हुन्छ होइन।
हजुर।
उहाँहरूलाई फेथ होस् नहोस्, तर अन्जानले पनि उहाँहरूले कति कुरा पाइराख्नु भएको हुन्छ। अनि उहाँहरूलाई कन्भिन्स गर्न म चाहिँ ट्राई गर्छु, because म पनि त पहिला उहाँहरूकै जस्तो ब्याकग्राउन्डबाट आएको भएर उहाँहरूले कुन कस्तो फिल गर्छ भन्ने कुरा मैले बुझ्न सक्छु नि त होइन। अनि उनीहरूलाई यस्तो यस्तो हो भनेर बुझायो भने कति फ्रेन्ड्सहरू पछि गएर चाहिँ अनि पोजिटिभ पनि हुनुहुन्छ।
It's not their fault होइन, अब उहाँहरूले अब
कतिजना फ्रेन्डहरू आएर अहिले मेरो जस्तै च्यान्टिङ गर्न थाल्नु भएको छ, उहाँहरू भगवद् गीता फलो गर्नुहुन्छ। So I am happy.
भनेपछि म अहिले दुईजना प्रिटी लेडिजहरूको बिचमा बसिरहेको छु। आउनुहोस् न, कुराकानी गरौँ। हजुरको नाम?
मेरो नाम चाहिँ जुली मिजार हो।
अनि हजुरको नि?
स्मृति लामा।
ए, अनि हजुरहरू चाहिँ साथीहरू
हामी चाहिँ प्लस टूदेखिको साथीहरू हौँ।
प्लस टूदेखिको अहिले सँगै पढ्नुहुन्छ कि अलि छुट्टा छुट्टै हो?
प्लस टूदेखिको। अहिले छुट्टा छुट्टै हो। हजुर।
हरे कृष्ण।
हरे कृष्ण।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ विद्यालीला गौराङ्ग दास र लिगल नाम वासुदेव पुडासैनी।
हजुर, सो यतै बस्नुहुन्छ हजुर, यतै स्थानीय हो?
हजुर, यतै बस्छु।
ओके, सो हामीलाई अब यहाँ बुदानिलकण्ठमा मन्दिर त थाहा थियो, स्कुल त थाहा थियो, तर यहाँ कृष्णधामको हुन्छ नि बारेमा चाहिँ धेरै थाहा थिएन। अलिकति यो पपुलारिटी अलिक कम भएको हो कि?
एक्चुली इस्कोन जुन मन्दिर छ, यसको full form International Society for Krishna Consciousness, नेपालीमा भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय श्री कृष्ण भावनामृत सङ्घ।
हजुर।
यो एक्चुली सिर्फ नेपाल र इन्डियाको मात्रै एउटा संस्था होइन, धार्मिक संस्थाको रूपमा यो वर्ल्ड वाइड संस्था हो।
हजुर।
र यसलाई फाउन्ड गरेको चाहिँ नि एक्चुली अमेरिकामा हाम्रो संस्थाको जो संस्थापक आचार्य हुनुहुन्छ कृष्ण कृपा श्रीमूर्ति श्रील अभय चरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपाद, जसले यो इस्कोनको स्थापना गर्नुभयो अमेरिकामा। सो त्यहाँबाट चाहिँ नि सुरु भएर अहिले वर्ल्ड वाइड विश्वव्यापी रूपमा चाहिँ नि इस्कोन फैलिएको संस्था हो होइन। र हाम्रो नेपालमा पनि एक्चुली अहिले इस्कोनको प्रचार चाहिँ नि बिस्तारै बिस्तारै अब बढिरहेको छ।
ओके।
अब एक्चुली आजभन्दा 8-10 वर्ष अगाडि मान्छेहरूमा इस्कोन नेपालमा जति पपुलर थियो, अहिले त्यसको पर्सेन्टेज हेर्ने हो भने पहिलाभन्दा धेरै मात्रामा बढेको पनि छ होइन। र पहिला जब इस्कोन नेपालमा सुरु हुँदाखेरि सिर्फ काठमाडौँमा यो हाम्रो गौशाला जुन छ, पशुपति गौशाला साइडमा चाहिँ सानो एउटा केन्द्रबाट सुरु गरिएको एउटा संस्था हो नेपालमा। र आजको दिनमा आएर यहाँ बुदानिलकण्ठ विष्णुमतीमा हाम्रो एउटा ठुलो मन्दिर छ। र सिर्फ यहाँ मात्र होइन, यो ठाउँ लगायत हाम्रो धरानमा पनि एउटा मन्दिर छ। र नेपालको भनौँ न नेपाल अधिराज्यभरि नै विभिन्न ठाउँमा चाहिँ लगभग 22-25वटा हाम्रो मन्दिरको शाखा केन्द्रहरू रहेको छ।
अब तपाईँले मलाई हिस्ट्रीको बारेमा त भनिदिनु भयो होइन। अब यो के भन्छ मन्दिर चाहिँ कहिले यहाँ स्थापना भएको त?
यो मन्दिर चाहिँ नि यहाँनिर स्थापना भएको अहिले हजुरको ठ्याक्कै 23 वर्ष भयो बुदानिलकण्ठमा।
23 वर्ष भइसक्यो। हजुर।
सो यसपालि अब वैशाख 1 गते जुन छ हाम्रो मन्दिरमा चाहिँ नि भगवान् श्री श्री राधा गोविन्द हरिज्यू जो मन्दिरमा विराजमान हुनुहुन्छ, सो उहाँको प्राण प्रतिष्ठा दिवस छ। र प्राण प्रतिष्ठा भनेको चाहिँ एक्चुअली भगवान्लाई चाहिँ नि इङ्ग्लिसमा भन्दा इन्स्टलेसन भनेर जुन हामीले फ्रेज वर्ड युज गर्छौँ होइन, सो त्यसलाई नेपालीमा प्राण प्रतिष्ठा भनिन्छ अथवा संस्कृतमा। सो प्राण प्रतिष्ठा गरेको दिनै मन्दिरको उद्घाटन हुन्छ। र यसपालि यो वर्ष 24औँ प्राण प्रतिष्ठा दिवस मनाइँदैछ र यो वर्ष कटेपछि ठ्याक्कै 24 वर्ष हुन्छ।
हजुर, 24 वर्ष हुन्छ।
हजुर।
सो यहाँ कस्तो खाले भक्तजनहरू आउनुहुन्छ? लाइक कृष्णलाई मात्रै मान्ने आउनुहुन्छ कि अरूहरू पनि आउनुहुन्छ?
यो मन्दिरमा चाहिँ नि एक्चुली सबै टाइपको मान्छेहरू आउनुहुन्छ र यो इस्कोनमा होइन सिर्फ तपाईँको हाम्रो हिन्दू धर्ममा रिलेटेड भएको व्यक्तिहरू मात्रै भक्त बनेर आउनुहुन्न कि। सो इस्कोन भनेको प्रभुपादले चाहिँ जब इस्कोनलाई संस्थापना गर्नुभयो, उहाँले स्थापना गर्नुभयो होइन, सो उहाँको एउटा मुड र मिसन, एउटा भिजन थियो कि उहाँले भन्नुभएको थियो कि मैले एउटा यस्तो छाता बनाएको छु जुन छाताभित्र चाहिँ संसारको हरेक जात जाति वेशभूषाका व्यक्तिहरूलाई चाहिँ नि समावेश गर्न सक्छौँ, बुझ्नुभयो नि। सो प्रभुपादको यो कुरालाई चाहिँ इस्कोनले होइन अहिले पनि एकदम राम्रोसँग फलो गरिरहेछ। र इस्कोन भनेको अहिले तपाईँको एउटा यस्तो संस्था हो होइन, जुन संस्थाले चाहिँ तपाईँको जुन अहिले हाम्रो देशमा अहिले पनि जुन रूढिवादी जुन एउटा भेदभावको जुन भावना छ नि, त्यो भावनालाई चाहिँ नि इस्कोनले मान्दैन।
हजुर। मान्दैन।
किनकि वास्तवमा शास्त्रले हामीलाई, भगवान्ले हामीहरूलाई यो चिज कहिले नि सिकाउनु भएन होइन।
हजुर।
भगवान्ले आफ्नो जन्म र कर्मको हिसाबले मान्छेलाई बढ्न र कर्म गर्न सिकाउनु भएको छ, भागवत गीतामा नि उल्लेख गरिएको छ।
हजुर।
तर हाम्रो समाजले, हाम्रो सोसाइटीले हामीहरूलाई चाहिँ नि, हाम्रो भनौँ न बाबुबाजेले, एउटा समाजले स्पेसली जुन चिज सिकायो त्यही चिजलाई चाहिँ हामी सिक्दै जान्छौँ।
हजुर। हजुर।
तर इस्कोन चाहिँ वास्तवमा शास्त्रले जे चिज सिकाएको छ नि त्यो चिजलाई फलो गर्छ। सो त्यही भएर इस्कोनमा चाहिँ नि हरेक क्याटेगोरीको व्यक्तिहरू आउनुहुन्छ र सबैलाई समावेश पनि गरिएको छ।
हजुर। सबैलाई स्वागत पनि छ नि त।
हजुर।
म चाहिँ लाइक भगवद् गीता, हजुरलाई थाहा छ, भगवद् गीता चाहिँ पढेको थिएँ कि भगवद् गीता एज it is जुन चाहिँ श्रील प्रभुपादले लेख्नु भएको थियो।
हजुर।
अनि त्यसपछि जब भगवद् गीता पढेँ त्यसमा चाहिँ कस्तो साइन्टिफिक रहेछ क्या, जस्तै मैले खोजिरहेको क्वेसनहरू जस्तै हु एम I, अनि हामीहरू साँच्चीकै ह्युमन भएपछि हाम्रो लाइफमा के गर्नुपर्छ, हाम्रो ड्युटी के हो, साँच्चीकै भगवान् त भनिन्छ होइन, हामीहरू नेपालीहरू चाहिँ आस्था छ भगवान्प्रति, तर साँच्चीकै भगवान् छ त, भगवान् छ भने किन देखिँदैन आँखाले हुन्छ नि, त्यस्तो त्यस्तो क्वेसनहरू आइरहन्थ्यो क्या।
हजुर।
अनि जब भगवद् गीता पढेँ त्यसपछि चाहिँ मलाई सबै क्वेसनहरूको एन्सरहरू मैले त्यसमा फाइन्ड आउट गरेँ क्या। अनि यो चाहिँ इस्कन हो, खासमा इस्कन भनेको चाहिँ International Society for Krishna Conscious हो होइन। अनि इस्कन यो चाहिँ पुरा विश्वभरि नै छ, मोर देन 120 कन्ट्रिजहरूमा चाहिँ यो यसको लाइक ब्रान्चेसहरू छ क्या। अनि यहाँ चाहिँ लाइक कस्तो सिस्टमेटिकली तरिकाले स्पिरिचुअल एजुकेसनहरू दिइन्छ। अनि यहाँको डिभोटिजहरू जो पनि हुनुहुन्छ नि उहाँहरूको लाइफस्टाइल पनि कस्तो डिसिप्लिन टाइप, बिहान 4 बजे उठ्ने अनि लाइक हेल्दी डाइटहरू खाने हुन्छ नि, आफ्नो शरीरलाई मनलाई कसरी स्वस्थ पार्ने त्यस्तो नलेजहरू चाहिँ यहाँ दिइन्छ क्या।
अनि त्यही कारणले गर्दा यहाँ कस्तो एउटा इन्भाइरोमेन्ट छ क्या, हामीहरू कसरी मेन्टल्ली, फिजिकल्ली, स्पिरिचुअली हेल्दी हुने बारेमा, अनि त्यही एट्र्याक्सन भयो मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ यहाँ आइरहेको छु।
हजुर,
अनि एभ्री स्याटरडे चाहिँ हाम्रो प्रोग्राम हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूबाट युथहरू आउनुहुन्छ अनि धेरै रमाइलो हुन्छ यहाँ चाहिँ।
के छ नि?
मेरो हबिजहरू चाहिँ भन्नुपर्दा I like reading most, अनि स्केचहरू पनि गर्छु म, अनि अहिले चाहिँ म्युजिक क्लास पनि गइरहेको छु, अनि I like singing as well.
Okay, so अब लास्टमा चाहिँ छिटो मिलाएर चाहिँ हाम्रो सिङ्गिङ पक्का भयो, त्यसो एउटा सङ पक्का भयो। सो हामी चाहिँ अब रोडसोबाट हो होइन, म तपाईँलाई एक दुईवटा चाहिँ प्रश्नहरू पनि सोध्छु है त, अलिकति रमाइलो गफाने कथा जस्तो हुन्छ। Okay, so which is the most shocking city in the world? विश्वकै सबभन्दा सकिङ सिटी कुन होला?
सकिङ सिटी
कुन चाहिँ सिटी यस्तो एकदम सकिङ छ?
मलाई त काठमाडौँ नै लाग्छ। किन?
काठमाडौँको सकिङ छ।
एकदम सकिङ छ। अब त्यो हुन्छ नि, सेकेन्ड सेकेन्डमा केही भइरहेको हुन्छ क्या, अन्त मान्छेलाई एकदम सकमा पारिदिन्छ होइन। यहाँबाट एक पाइला जानु पाएको छ नि त एक्सिडेन्ट भइरहेको हुन्छ, त्यहाँबाट अर्को ठाउँमा जाँदाखेरि कोही मान्छेलाई अब भनौँ न, कोही मान्छे मरेर अब घाटमा लगिरहेको हुन्छ होइन, कहिले भूकम्प आउँछ, भूकम्प आउँदाखेरि पनि झनै सकिङ हुन्छ, त्यो काठमाडौँ नै लाग्छ मलाई चाहिँ।
तपाईँको विचारमा चाहिँ Kathmandu is the most shocking city in the world.
Yes, in the world, because I have never been in another countries, त्यसैले नै होला।
ब्याङ्कक।
मलाई त आइडिया।
एकदम सक लाग्छ क्या त्यो सिटीबाट चाहिँ।
Culture shock.
Shocking city कुन होला? एकदम सकिङ, सक लाग्छ छोएपछि।
के electricity?
Mexico City.
Electricity हो? Shocking city in the world.
Shocking city, electricity.
A
Electricity.
Electricity. Shocking city होइन त? सबसे ठुलो एन्ट कुन होला?
सबसे ठुलो एन्ट प्यान्ट हो
यस, एन्ट मध्ये मात्र नभएर पनि सबैमा
होइन, प्यान्ट हो।
एन्ट नै। It's a living thing.
It's a living thing. Pant, ant.
Largest ant.
Yeah.
त्यो मलाई लाग्छ त्यो चिनी कमिला हुन्छ नि त्यो होला।
के एन्टम्यान हो?
कमिलाको भन्दा पनि अरूभन्दा पनि ठुलो छ।
अरू हुनु हजुर हजुर,
कमिला भन्दा मात्र होइन, होइन, कमिला मात्र ठुलो होइन कि अरू एनिमल्समा पनि ठुलो,
एकदमै ठुलो।
एकदमै ठुलो।
के हो त त्यो?
एनिमल होइन तर खासमा त्यो राइनोसोरस हो कि हिप्पोपोटामस हो?
एनिमलै हो। होइन।
एन्ट भनेर एन्ट त आउनु पर्यो लास्टमा होइन?
यस, लास्टमा चाहिँ एन्ट छ।
अलिकति गाह्रै पर्यो।
सो एनिमल्सहरूको नाम लिनु नि त एक दुईवटा। ल,
इलेफेन्ट, इलेफेन्ट।
क्लु नदिँदै उहाँले एन्सर भनिदिइहाल्नु भयो नि।
ओके।
ओके, सबभन्दा ठुलो एन्ट कुन होला?
Elephant.
कति छिटो भन्नुभयो। Yes, it's true. ल, मेरो क्लु दिन्छु ल, त्यसको पछाडि चाहिँ एन्ट छ कि अगाडि चाहिँ छैन।
ल, Elephant,
भनिहाल्नु भयो नि, एकछिन गेस गर्न दिनुपर्छ नि उहाँलाई।
elephant, yes.
Yes, elephant is the correct answer. अर्को क्वेसन, एम्बुलेन्सहरूमा जहिले पनि एम्बुलेन्सको लेटर उल्टो भएर लेखा हुन्छ, किन होला थाहा छ? एम्बुलेन्स त देख्नु भएको छ नि होइन? एम्बुलेन्समा जहिले एम्बुलेन्स चाहिँ उल्टो भएर लेखा हुन्छ कि, किन होला?
थाहा भएन।
थाहा भएन, किन होला?
किन थाहा छैन।
ताकि चाहिँ गाडीहरू जाँदाखेरि हुन्छ नि, जब स्पिडमा हुन्छ तब हाम्रो यो गाडीहरूको के भन्छ जुन साइडमा मिररहरू हुन्छ नि, मिरर भ्यू, त्यसमा चाहिँ नि करेक्टमा देखिन्छ नि त एम्बुलेन्स। उल्टो लेख्यो भने पछि गाडीहरू चलाइरहेको बेला यस्तो मिररमा हेर्दाखेरि त एम्बुलेन्स भनेर करेक्ट देखियो नि त, त्यही भएर थाहा भयो। अब दर्शकवृन्द, हाम्रो हाँस्ने र हँसाउने क्रम जारी नै छ, तर अब कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। See you right after this short break. ब्रेकपछि पुनः स्वागत छ, आउनुहोस् अब कार्यक्रमलाई अगाडि बढाऊ। ओके, सो यो त भयो रमाइलो क्वेसन छैन। हाम्रो ह्युमन बडीमा टोटल कतिवटा हड्डीहरू हुन्छ?
206.
इजी इजी पिजी हो।
Easy peasy.
Okay, कुन चाहिँ सबभन्दा सानो हड्डी कहाँ पाइन्छ हाम्रो बडीमा?
कहाँ पाउँछ?
I think it's maybe फेसको कि त आई कि त नोज।
आइजमा हुन्छ र? छैन, हुँदैन होला।
नो, यता हुँदैन, मलाई नोज जस्तो लाग्छ।
ल म दिन्छु है, अप्पर बडीमा मतलब फेसमै हुन्छ ल त्यो।
हो।
फेसमै हुन्छ होइन, इयर होला।
हो?
नोज?
ए, मैले अघि नोज भनिसकेको थिएँ।
स्किनमा त हुँदैन।
यो भनेको इयरमै हुनुपर्छ।
स्योर हो? नाम के हो थाहा छ?
स्योर हो। नाम थाहा छैन।
स्टेपिज होइन, हो, यस कानमै हुन्छ सबभन्दा सानो हड्डी हाम्रो शरीरमा, अनि त्यसको नाम चाहिँ स्टेपिज हो।
ओके ओके
ओके, म तपाईँहरूलाई अब टङ ट्विस्टर दिन्छु होइन, कतिको छिटो भन्नुहुन्छ है त।
ओके।
नुनिलो नुन निलिँदै ननिलिने, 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 पाँचचोटि छिटो छिटो।
नुनिलो नुन निल मैले सकेँ।
नुनिलो नुन निलिँदै ननिलिने।
ओके, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै नलिने।
Rubber baby buggy bumper, rubber baby buggy bumper, rubber baby buggy bumper, rubber baby buggy, त्यस्तै हो।
Rubber baby buggy bumper, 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 rubber baby buggy bumper.
buggy bumper. कति इजिली भन्नुभएको नि। ल यही गाह्रोवाला भन्नुहोस्। नुनिलो नुन निलिँदै ननिलिने,
नुनिलो के अरे नुनिलो नुन निलिँदै ननिल्ने होइन, नुनिलो नुन नलि न
ननिलिने, निलिँदै ननिलिने। अब आएको सही ठाउँमा।
नुनिलो
नुनिलो नुन निलिँदै ननिलिने,
नुनिलो नुन निलिँदै नलिने ननिलिने नुनिलो नुन ननिलिँदै न म त सक्दिनँ यो।
निलिँदै ननिलिने। घोडाको घुँडाको कुरकुरे हाड, यसलाई चाहिँ पाँचचोटि घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड भने पाँचचोटि भन्नुपर्ने हुन्छ।
घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड, घोडाको घुँडाको कुरकुरे हाड।
ओके, एकदम इजी थियो होइन। नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने।
पाँचचोटि।
पाँचचोटि।
नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै नलिने, नुनिलो नुन निलिँदै नलिने।
ओके, तपाईँलाई चाहिँ काका किकी कुकु, काका किकी कुकु, काका किकी कुकु, काका किकी कुकु, पाँचचोटि है त।
काका किकी कुकु, काका किकी कुकु, काका किकी कुकु, काका किकी कुकु, काका किकी कुकु।
Oh my God, कति इजिली भन्नुभएको, तपाईँहरू त एकदम पर्फेक्ट हुँदो रहेछ छिटो बोल्नु त। ओके, अब छुट्टिनुभन्दा अगाडि चाहिँ हामी केही भजन गाएर अथवा हुन्छ नि हजुरलाई के इन्ट्रेस्ट छ त्यो गरेर छुट्यौँ है त।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
ओके, सो अब हामी छुट्टिनुभन्दा अगाडि चाहिँ हजुर केही यसो भजनहरू गाएर अथवा के गरेर छुट्टिनुहुन्छ?
हजुर हुन्छ।
हुन्छ।
हजुर। हे कृष्ण गोपाल हरि, हे दीन दयाल हरि, कृष्ण गोपाल हरि, हे दीन दयाल हरि, तुम करता तुम ही कारण, तुम करता तुम ही कारण, परम कृपाल हरि, हे दीन दयाल हरि। धन्यवाद।
अब कुन गाना गरेर छुट्टिने त हजुरको इन्ट्रेस्ट?
गाना भन्दा पनि गाना पनि गाउँछु, तर म भजन गाइदिउँ।
हजुर, एउटा भजन अनि एउटा गाना, दुईवटा डबल।
अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभं। कसले भन्दा छ भगवान आउनुहुन्न, तपाईँ मिराले जस्तै बोलाउनुहुन्न। Thank you.
अब अर्को गाना, अर्को जुन नेपाली अथवा
अर्को चाहिँ गाना, ओके, मैले चाहिँ पहिला सुन्ने गरेको एउटा विपुल छेत्रीको गीत छ। आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे, जुन किरी नाचेको।
हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
सीटी बजाए नखरे दिखाए बीच सड़क में हाय नाम मेरा पुकारे हो ए करके इशारे हो लड़का आँख मारे।
ये लड्की आँख मारे
एकदम धेरै।
भयो। सो तपाईँहरू आफ्नो हेल्थको लागि चाहिँ कति कन्सियस हुनुहुन्छ, लाइक कसरी ख्याल राख्नु भएको छ?
हेल्थलाई चाहिँ ख्याल चाहिँ राखिँदैन होइन। म पहिला भन्नुपर्दा चाहिँ जब केही हुन्छ नि बडीमा केही इफेक्ट गर्न थाल्छ नि, अनि तब चाहिँ ख्याल राख्ने हो क्या।
ब्याड हेबिट होइन हाम्रो यो, हामीलाई सबै कुरा थाहा छ त्यही पनि हामी अल्छी गर्छौँ, लाइक we know everything, त्यही पनि अलिक अटेरीपना आउँछ कि लाइक अब रुगा लाग्यो एक महिनासम्म रुगा लाग्छ निको हुन्छ, बाफ लिएर बसिरहन्छौँ, डिकोल खाएर होला औषधि खाएर होला बसिरहन्छौँ कि।
Yes, is very bad habit. तर हस्पिटल चाहिँ कहिले जाँदैनौँ। अनि एउटा कुरा के प्रब्लम छ भने मेरो ममा होइन, मलाई चाहिँ हस्पिटल जानै नमन लाग्ने, गयो भने पनि टाउको दुख्ने क्या। अनि मम्मी ड्याडीहरूको लागि हस्पिटल जाँदाखेरि म 3-4 चोटि ढलेको छु क्या त्यहाँ।
आमा त्यो कस्तो एउटा फियर हो कि त्यहाँको स्मेल जस्तो।
त्यही एउटा फियर, यहाँको स्मेल, अनि त्यो भित्र नै बडी चिसो भएर आउने क्या। मेबी त्यो हस्पिटलको स्मेलले मलाई एलर्जी भएर होला होइन।
केयर भन्नु भने मलाई चाहिँ कस्तो हुन्छ भने नि, मेरो अब म एकदमै थोरै पानी खान्छु नि त, डक्टरले पनि मलाई सजेस्ट गर्नुभएको छ कि पानी एकदमै खानुपर्छ, 5 लिटर्स भनेर पनि 5 लिटर्स भएको थियो क्या, मैले हस्पिटल थर्काएको थिएँ क्या त्यो बेला। अनि त्यही पानी खाएन भने चाहिँ मलाई प्रब्लम स्टार्ट हुन्छ। अनि स्टार्ट हुने बित्तिकै त्यसपछि चाहिँ ढुकढुक डर लाग्छ, अनि त्यसपछि खान थाल्छु, त्यति हो।
ओके, भनेपछि अलिकति हेल्थ कन्सियस धेरै नभए पनि अलिअलि चाहिँ हुनुहुन्छ।
अलिअलि चाहिँ छ।
प्रेसरहरू त्यसो चेक गर्नुहुन्छ टाइम टाइममा?
मतलब
गर्नुहुन्न?
कस्तो बेला चाहिँ चेक गर्छु भन्नाले म भ्याली बाहिर जान्छु, अनि त्यहाँनिर म फुपूहरूकै मेडिकल छ नि त, अनि त्यो बेलामा मेरो चेक गर्दिनँ टाइपको हुन्छ क्या बहिनीलाई, अनि त्यतिखेरै गर्छु। तर प्रायः जस्तो मेरो नर्मलै हुन्छ।
नर्मलै हुन्छ। तपाईँको नर्मलै छ प्रेसर?
मेरो नर्मलै छ भनौँ कि नर्मल छैन भनौँ है, मलाई चाहिँ बेला बेलामा चक्कर लागिरहेको हुन्छ।
ओके, औषधिहरू त खानु पर्दैन प्रेसरको लागि?
औषधिहरू खानु पर्दैन।
ओके, प्रेसरहरू चाहिँ टाइम टाइममा कतिको चेक गर्नुहुन्छ?
ठिकै चेक गर्छु।
ठिकै, लाइक अलिकति नर्मल छ।
नर्मल छ।
तपाईँहरू चाहिँ नर्मल छ?
नर्मल छ।
जस प्रेसरहरू चाहिँ पनि टाइम टाइममा चेक गरिराख्नु पर्ने हुन्छ।
मेरो 1 मन्थमा चेक गरेर आउँछ।
1 मन्थमा चेक गर्नुहुन्छ भनेपछि अलिकति एक्टिभै हुनुहुन्छ, अब हस्पिटलहरूमा जाने पनि अनि आफ्नो वेमा गर्न सक्नु पनि गर्नुहुन्छ होइन त?
हामी चाहिँ त्यो भेजिटेरियन खान्छौँ कि, अनि त्यसले गर्दा पहिला चाहिँ म नन भेज थिएँ, अहिले चाहिँ भेजिटेरियन।
पछि हुनुभएको कति वर्ष भयो तपाईँ यहाँ इन्भल्भ हुनुभएको?
लाइक 3.5 इयर्स भयो होला।
यसो साथीहरूलाई पनि इन्फ्लुएन्स गर्नुभएको छ तपाईँले?
हजुर, सुरुमा त जुन पहिला नन भेज खाँदा र भेज खाँदामा चेन्जेसहरू आउँछ नि, हामीलाई डिजिजहरू कम लाग्छ, अनि त्यसपछि मेन्टल्ली पनि हामीहरू फ्रेस भइरहेको हुन्छ क्या।
ओके, हजुर
जस्ट लाइक हामीले त्यो शास्त्र अनुसार जब मासु खान्छ नि, मासु खाँदाखेरि त्यसमा हामीलाई त्यो काट्दाखेरि के जनावरलाई काट्दाखेरि कति डराइरहेको हुन्छ नि, हो त्यो डर चाहिँ हामीमा पनि सर्छ अरे क्या।
हजुर
अनि हामीलाई त्यो दया नै हुँदैन हामीमा चाहिँ होइन।
हजुर।
अनि जब मासु खाँदैन, अनि जब मैले यो च्यान्टिङ झन् भर्खर हामीले महामन्त्र गायौँ नि, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, त्यो चाहिँ हामी जहिले पनि जप गर्छौँ क्या, त्यो एउटा मेडिटेसन हो, साउन्ड मेडिटेसन भन्छ। जब हामी यो गर्न थालेँ, मेरो चाहिँ मासु खाने हेबिट चाहिँ बिस्तारै छुट्दै गयो। अनि त्यसपछि जब मासु नखाँदा र खाँदाको चाहिँ ममा धेरै पोजिटिभिटीहरू आएको छ क्या।
मैले पनि मेरो मासु खाने साथीहरूलाई चाहिँ अब यो पक्कै नै इन्टरभ्यू देखाउँदैछु र यसलाई च्यान्टिङ पनि गर्नु लगाउने छु, because म पनि खाँदिनँ होइन, तर मेरो साथीहरू चाहिँ उहाँहरू चाहिँ अब नखाइकन बस्न सक्नुहुन्न, बस्न सक्दिनँ भन्नुहुन्छ कि, तर त्यो सबै आफ्नो थिङ्किङको ऊ हो होइन, थिङ्किङको I think हाम्रो थिङ्किङमा नै चेन्ज ल्यायो भने चाहिँ सायद सक्छ मलाई होइन त।
म पनि सक्दिनँ थिएँ पहिला, तर अहिले चाहिँ सक्छु because of chanting क्या। यो साउन्ड मेडिटेसन चाहिँ एकदमै पावरफुल छ।
ओके,
यो चाहिँ पुरा यो मेडिटेसनलाई चाहिँ महामन्त्र भन्छ क्या। यो मन्त्रले चाहिँ मन भनेको चाहिँ माइन्ड होइन, त्र भनेको एन्जाइटी क्या।
हजुर,
जति पनि मनमा भएको एन्जाइटीहरू छ नि त्यसलाई चाहिँ हटाउँछ यो महामन्त्र। ट्राई गर्नु हजुरहरू पनि।
ओके। अनि आफ्नो स्वास्थ्यको चाहिँ कति ख्याल राख्नु भएको छ अहिले?
म स्वास्थ्यको त्यति ख्याल राख्दिनँ, किनकि मलाई अहिलेसम्मको फिलिङमा त्यो जरुरी परेको छैन होइन, किनकि म मेरो आहार खानपिनमा म आफैलाई धेरै ध्यान दिन्छु। सो बेसिकली हाम्रो लागि चाहिने भनेको त्यही हो, तपाईँले पिउने पानी र तपाईँले खाने खाना तपाईँले राम्रोसँग मेन्टेन गरेर खानुहुन्छ भने अभियसली तपाईँलाई डक्टरलाई अवे गर्नलाई पर डेमा एप्पल पनि चाहिँदैन।
त्यस्तो।
हजुर।
Thank you so much हामीसँग बोलिदिनु भएकोमा, र जहिले यस्तै रहनु होला, पोजिटिभ त्यस्तै हुनुहुन्छ होइन।
Thank you. Thank you.
So what do want to say to our viewers, के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल हजुरहरू जति पनि हेरिराख्नु भएको छ यो सोलाई, उहाँहरूले चाहिँ एउटा एकदम राम्रो एउटा इनोभेट गर्नुभएको छ यो प्रोग्राम, because ठाउँ ठाउँमा गएर मान्छेहरूको त्यो सर्कमस्टेन्सको बारेमा, त्यहाँको नलेजहरूको, त्यहाँको आइडियाको बारेमा बुझ्दाखेरि त्यहाँको भएको मान्छे प्लस अरू बाहिर हेरिराख्नु भएको भ्युवर्सहरूलाई पनि धेरै नलेजहरू गेन गर्न हेल्प हुन्छ। जस्तै आज मैले आफ्नो बारेमा कति सेयर गर्न पाएँ, हजुरहरूले सुन्न पाउनुभयो होला। अनि thank you हजुरलाई पनि, यति राम्रो तरिकाले हामीलाई हेल्प गर्नुभयो आफ्नो एक्सप्रेस गर्नको लागि। Thank you so much.
Such a sweet lady.
अनि हजुरहरू यदि माथि हरे कृष्ण मन्दिर आउनुभएको छैन भने म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, एकचोटि चाहिँ हजुरले यहाँ दर्शन गर्न आउनुहोला। राधा गोविन्द हरिको मन्दिर छ, यहाँ कीर्तन हुन्छ, हामी जस्तो युथ स्टुडेन्ट्सहरू धेरै आउनुहुन्छ। So thank you so much.
Hare Krishna.
Hare Krishna.
दर्शकवृन्द, रोड सोको लागि आज हामी आयौँ कृष्ण धाममा, जुन बुदानिलकण्ठमा रहेको छ। वेल, मलाई पनि बुदानिलकण्ठमा कृष्ण मन्दिर भन्दा अलिकति सकिङ लागेको थियो है, यहाँ छ भन्ने थाहा थिएन, बट यहाँ रहेछ र धेरै वर्ष भइसकेको रहेछ इस्टाब्लिस भएको है। यहाँ हामीले चाहिँ अब बुदानिलकण्ठको नारायणथान मन्दिर या स्कुल भनेर मात्रै थाहा छ, तर यहाँ कृष्ण धाम भनेर छ भनेर हामीलाई थाहा थिएन। बट तपाईँहरूलाई जसलाई थाहा छैन उहाँहरूलाई पनि आज थाहा भयो होला। यदि आउनु भएको छ भने एकचोटि आउनुहोला। र आज जति पनि मैले व्यक्तिहरू भेटेँ नि, उहाँहरूको श्रद्धा र भाव देखेर मलाई चाहिँ एकदम प्रसन्न भयो, फिल भइरहेछ, एकदम खुसी लागिरहेछ। र मलाई चाहिँ आज I think है यहाँबाट खाली हात गएको छैन जस्तो लागिरहेछ, किनकि I think I have gain something. उहाँहरूको भक्ति र भाव देखेर मलाई पनि अलिकति एउटा छुट्टै ऊर्जा आएको छ। सो आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह दिँदै गर्नुहोला र हेर्दै गर्नुहोला रोड सो हेल्थ टेलिभिजनमा। अब अर्कोचोटि चाहिँ हाम्रो कुन ठाउँमा भेट हुन्छ त्यो थाहा छैन। So take care of yourself, stay happy, bye bye.